नमस्ते सबैजनालाई। आज सोमबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारको अबको यात्रा के हुनेछ, अब बजार चाहिँ कहाँबाट फर्किने हो अथवा कुन लेभलसम्म जान सक्छ बजार यदि यहीँबाट फर्क्यो भने विभिन्न कुराहरू आज हामी गर्ने नै छौँ र न्यू इन्ट्रीको लागि के गर्ने र पोर्टफोलियोमा एकदमै लोडेड हुनुहुन्छ भने त्यस्तो अवस्थामा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र एकदमै वाचेसहरू बनाइरहनु भएको छ र बाईको लागि चाहिँ कस्तो सेटअप बनाउने त्यसको लागि पनि हामी आज कुरा गर्ने नै छौँ। र त्योभन्दा अगाडि आज हामी समग्रमा हेरौँ, बजारमा आज हामी हेर्छौँ भने -4 अङ्कको चाहिँ आज गिरावट भएको चाहिँ हामी देख्न सक्छौँ। र सुरुबाटै हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारले यसरी एउटा लोवर लो लोवर हाई नै फर्मेसन गरिरहेको थियो र लास्ट लगभग लगभग 2 बजेपछि चाहिँ एउटा बाउन्स ब्याक भएर चाहिँ -4 अङ्कको चाहिँ आज गिरावट भएको चाहिँ हामी देख्न सक्छौँ। एउटा नर्मल करेक्सनको रूपमा चाहिँ हामी देख्न सक्छौँ। र सेक्टर वाइज हामी हेर्छौँ भने आज होटल एन्ड टुरिज्म हरियो छ, हाइड्रो सेक्टर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ भने अरू सबै सेक्टरहरू आज रातो छ। ट्रेडिङ इन्डेक्स पनि हरियो रहेछ। चारवटा सेक्टर मात्र आज हरियोमा क्लोजिङ भएको रहेछ भने अरू सबै सेक्टर चाहिँ आज रातोमा चाहिँ क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा सबै धेरैजसो आइपीहरू नै छ होइन, जस्तै अब सिटी भयो, त्यसै गरी बिइडिसी भयो, पिपिएल भयो, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ युएसएलबी रुरु जुन अस्ति बढेको थियो लास्ट मिनटमा उडाएको स्टकहरू चाहिँ आज करेक्सन आएको छ। डिएलबिएस, युएलबिएस, एनएमआइसी, प्रभु, त्यसै गरी अभियान, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एनआरएन, युएनएचपिएल, राधे, शिवम, एनआरआइसी, साहस, एसपिडिएल, पिपिएल यिनीहरू देखिन्छ भने आजको टप भोल्युममा चाहिँ युएनएचपिएल, पिपिएल, एसपिडिएल, शिवम, एनआरएन, राधे, प्रभु, सानिमा यिनीहरू आज देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ PPL, Shivam, HRL, HBL, SDL, SPDL, UNHPL, Prabhu, Radhe, MN यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 51 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको देख्न सक्छौँ। र आज बजारमा 91वटा कम्पनी बढेको रहेछ भने 151वटा कम्पनी घटेको रहेछ र 11वटा चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। र अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। अब त्यस्तो चेन्जेस केही पनि छैन बजारमा होइन। हामीले हिजो अस्तिदेखिबाट के भनिरहेको थियौँ भने 2530देखि 2550को लेभल जुन एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ, 2530देखि 2550को लेभल है, यो लेभल जुन एकदमै एउटा स्ट्रङ एउटा डिमान्ड जोन छ, यो लेभलबाट चाहिँ पक्कै पनि बजार फर्किने चान्सेस धेरै छ। यो लेभलभन्दा चाहिँ बजार मुनि जानु भएन भनेर चाहिँ हामीले कुरा पनि गरिरहेको थियौँ हिजोको भिडियोमा पनि त्यही नै हो होइन, आज पनि त्यही नै हो। र आजको बजारमा हामी हेर्छौँ भने एउटा ह्यामर टाइपको एउटा सुरुमा चाहिँ लोवर रिजेक्सन र लास्टमा चाहिँ बाउन्स ब्याक भएर चाहिँ लास्टमा चाहिँ फर्केको चाहिँ हामी देख्न सक्छौँ। एउटा रेड क्यान्डल चाहिँ फर्मेसन भएको छ, एउटा ह्यामर टाइपको चाहिँ क्यान्डल चाहिँ आज हामी बनेको देख्न सक्छौँ। र यहाँनिर हामी हेर्छौँ भने जुन यो लेभल हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन थियो त्यही लेभलमा चाहिँ आएर चाहिँ बजार के भएको छ, फर्केको छ। लगभग लगभग 2545को लेभलमा चाहिँ आएर आज बजार चाहिँ फर्केको देख्न सक्छौँ। र अब इन्ट्रीको लागि चाहिँ हामीले भोलिको बजारको चाहिँ कन्फर्मेसन लिनु पऱ्यो। कम्तीमा पनि आजको क्यान्डलको हाई भनेको लगभग लगभग यो 2576को लेभल, आजको क्यान्डलको हाईलाई चाहिँ भोलिको बजारले कम्तीमा पनि 1 बजीदेखि 2 बजीसम्म चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ हामीले के लेभलमा चाहिँ यो 2680को लेभलदेखि 2700को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गरेर चाहिँ बाईको लागि चाहिँ हेर्न सक्छौँ। यहाँ के भइरहेको छ भने बजारले यसरी एउटा यहाँनिर के फर्मेसन गर्यो, यसरी एउटा हायर हाई बनायो, त्यसपछि एउटा हायर लो बनाएर चाहिँ अहिलेसम्म कुनै पनि क्यान्डलले बाई सिग्नल चाहिँ दिएको छैन होइन। यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी एउटा हायर हाई बनाउने सम्भावना धेरै छ। हायर हाई बनाएर फेरि एउटा हायर लो बनाएर यसरी जाने चान्सेस धेरै छ। अब हेरौँ होइन भोलिको बजार पर्सिको बजारले कस्तो रियाक्सन गर्छ। जबसम्म यो 2530देखि 50 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन भनेर मैले तपाईँलाई हिजोको भिडियो पनि भनेको थिएँ होइन। अब अस्ति हामीले यो लेभलमा प्रफिट बुक गरेको थियौँ होइन, के लेभलमा पार्सली हामीले प्रफिट बुक चाहिँ यो लेभलमा बढ गरेको थियौँ। किन भन्दाखेरि यसरी एउटा राइज आइसकेपछि करेक्सन चाहिँ हामीले एक्सपेक्ट गरेको थियौँ र करेक्सन आएको छ। र अब चाहिँ हामीले भोलिको बजार हेरेर चाहिँ बल्ल हामीले पार्सली इन्ट्रीको लागि चाहिँ हेर्नेछौँ होइन। अब आज एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ रियाक्सन गरेको छ। अब हामी यहाँनिर हेर्छौँ भने लगभग लगभग यसलाई हामी एकचोटि हटाइदिउँ, यो ट्रेन लाइनलाई पनि ट्रेन लाइनलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ फर्किन खोजेको जस्तो हामी देख्न सक्छौँ। र यो जुन अस्तिको एउटा ग्रिन क्यान्डल, यो हाम्रो यो एउटा क्यान्डलको लो छ, यो लो पोइन्टलाई चाहिँ आज के गरेको छ, यसलाई चाहिँ हामी लिक्विडिटी स्विप भनेर भन्छौँ। आज चाहिँ के गरेको छ, लिक्विडिटी चाहिँ स्विप गरेको छ। यो भनेको एकदमै हाम्रो लागि पोजिटिभ कुरा हो है। अब यहाँ पनि के गरेको थियो, यो बेलामा पनि एउटा लिक्विडिटी चाहिँ यसको लिक्विडिटी होइन, सेल साइड लिक्विडिटी भन्छ यसलाई, सेलिङ साइड लिक्विडिटी लगेर चाहिँ बाउन्स ब्याक भएको थियो भने आज पनि एउटा सेलिङ साइड लिक्विडिटी लगेर चाहिँ के भएको छ, माथि बाउन्स ब्याक भएको छ। भनेपछि यस्तो भयो भने चाहिँ के हुन्छ, बाउन्स ब्याक हुने चान्सेस धेरै छ। त्यही भएर हेरौँ भोलिको बजारले कन्फर्मेसन गर्नेछ होइन, यो लेभललाई चाहिँ साँच्चीकै रियाक्सन गरेर फर्किन खोजेको हो कि भनेर पनि हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र हामी इन्डिकेटर वाइज पनि हेर्नेछौँ। अब प्राइस एक्सनबाट हामी हेर्छौँ भने एउटा राम्रो एरियाबाट फर्केको छ होइन। अब जबसम्म हायर लो बनाइरहेको छ, जबसम्म यो लो भत्काउँदैन तबसम्म हामी स्टिल पोजिटिभ नै छौँ। जबसम्म यो लो यो सपोर्ट जोनलाई चाहिँ बजार ब्रेकडाउन गरेर तल जाँदैन तबसम्म हामी स्टिल पोजिटिभ नै छौँ।
र एउटा राम्रो जोनबाट चाहिँ बजारले रियाक्सन गरेको छ होइन। यही जोनबाट हामीले एक्सपेक्ट गरेको थियौँ, अब फर्किहाल्छ कि भनेर चाहिँ हामीले भन्न सक्दैनौँ, तर पनि यही जोनबाट आज रियाक्सन गरेको हिसाबले चाहिँ भोलिबाट चाहिँ फर्किने हो कि भनेर हामीले एउटा एजम्सन चाहिँ गर्न सक्छौँ। र यदि यहीँबाट बजार फर्किहाल्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको 2680को लेभलदेखि 2700को लेभल छँदैछ, यो लेभलसम्म चाहिँ एकचोटि जाने चान्सेस एकदमै धेरै छ। यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गरेर चाहिँ भोलिको बजारले त्यस्तो कुनै पनि एउटा पोजिटिभ क्यान्डल फर्मेसन गऱ्यो भने चाहिँ हामीले पार्सियल इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ है त। र धेरैजना सरहरूले चाहिँ ग्रुपको बारेमा पनि सोधिरहनु भएको थियो होइन। हाम्रो प्रिमियम ग्रुपमा जोडिनलाई चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्नुभयो भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ। र धेरैजना सरहरूको चाहिँ 50-60वटा स्टकहरू हुन्छ पोर्टफोलियोमा होइन, त्यसलाई म्यानेज गर्न एकदमै गाह्रो हुन्छ र यो भनेको राइट टाइम हो पोर्टफोलियो म्यानेज गर्ने, त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। 50-60वटा स्टकहरूलाई चाहिँ हामीले घटाएर 10वटा 15वटामा कसरी लिएर आउने होइन, धेरै कुराहरूको तपाईँलाई हेल्पफुल हुनेछ, पोर्टफोलियो म्यानेज गर्न हेल्पफुल हुनेछ। र ग्रुपमा धेरै कुराहरू तपाईँले बुझ्न सिक्न पाउनुहुनेछ। पक्कै पनि हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँले प्याकेज पनि लिन सक्नुहुन्छ। र अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ के देखिन्छ है त, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डलाई इन्ट्राडेमा ब्रेकडाउन गर्यो, तर क्लोजिङमा के भयो त बोलिङ्गर ब्यान्डभन्दा माथि नै सस्टेन भएको छ। लगभग बोलिङ्गर ब्यान्डमै टच भइरहेको छ अहिलेसम्म भनौँ। हिजो पनि बोलिङ्गर ब्यान्डमै टच भएको छ भने आज पनि बोलिङ्गर ब्यान्डमै टच भएको छ र मिडल ब्यान्डभन्दा मुनि अहिलेसम्म सस्टेन हुन सकिरहेको छैन भनेपछि यही मिडल ब्यान्डलाई चाहिँ रियाक्सन गरेर चाहिँ माथि फर्किने हो कि भनेर पनि हामीले एउटा एजम्सन गर्न सक्छौँ। र एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीले अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन। अब यहाँनिर यसरी एउटा हुक बनाएर चाहिँ यसरी हुक बनाएर चाहिँ माथि जाने चान्सेस पनि धेरै हुनेछ है। त्यही भएर एमएसिडीबाट पनि अहिलेसम्म हामी पोजिटिभै छौँ, त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था देखिँदैन है त। त्यसै गरी अब हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआई इन्डिकेटरले के देखिरहेको छ, 43को लेभलमा छ। आरएसआईबाट पनि त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन, ठिकै छ आरएसआई इन्डिकेटरले। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हामी हेर्छौँ भने पिभोट पोइन्ट यो लगभग कतिको लेभलमा छ भने पिभोटको लगभग रेजिस्टेन्स भनेको यो लेभल छ, लगभग यो कतिको लेभलमा छ, 2580को लेभल। भोलिको बजारले चाहिँ के गर्नु पऱ्यो भने आजको क्यान्डलको हाई अथवा यो पिभोट पोइन्टको चाहिँ 2580को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ पिभोटले पनि बाई सिग्नल दिनेछ। त्यसपछिको टार्गेट भनेको यही 2680देखि 2700को लेभल छ, पिभोटले पनि रेजिस्टेन्स 1 चाहिँ यही लेभल देखाएको छ। पिभोटबाट पनि हामी एकदमै भोलिको बजारले डिसिसन दिनेछ है त पिभोटबाट पनि। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने ठिकै नै देखिरहेको छ, त्यस्तो नेगेटिभ केही पनि छैन अहिलेसम्म चाहिँ। र प्राइस एक्सनले पनि एकदमै राम्रो सिग्नल दिइरहेको छ होइन। अहिलेसम्म चाहिँ के भइरहेको छ भने एकदमै एउटा राम्रो डिमान्ड जोनमा चाहिँ एउटा हायर लो बनाएर एउटा ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर चाहिँ फर्किन खोजेको जस्तो चाहिँ देखिरहेको छ। भनेपछि अहिलेसम्म हामी पोजिटिभै छौँ, त्यस्तो बेचेर निस्किहाल्नुपर्ने अवस्था केही पनि छैन। र यदि 100% लोडेड हुनुहुन्छ भने एकदमै स्ट्रङ होल्ड गर्नु होला र न्यू इन्ट्रीको लागि चाहिँ हामी भोलिको बजार हेरेर चाहिँ पार्सली चाहिँ इन्ट्री चाहिँ लिनेछौँ है त। अब हामी जाउँ 1 आवरबाट चेक गरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ है त। 1 आवरबाट हामीले हिजो के गरिरहेको थियो भने 1 आवरबाट चाहिँ हामी हेर्दाखेरि 1 आवरबाट हेर्दाखेरि के देखिरहेको छ अहिलेसम्म, यसरी यहाँनिर यसरी एउटा हायर हाई बनायो, हायर लो बनायो, त्यसपछि हायर हाई बनायो, त्यसपछि हायर लो, यो लोलाई चाहिँ अहिलेसम्म बनाएको छैन, अहिलेसम्म हायर लो नै छ। अब माथि जाँदाखेरि हायर हाई बनाउँछु कि बनाउँदैन भन्ने कुरा हो होइन। अहिलेसम्म यो लेभललाई चाहिँ ब्रेकडाउन गरेको छैन। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो जोन छ, यो लेभललाई चाहिँ ब्रेकडाउन गरेको छैन। त्यही भएर स्टिल अहिलेको लागि हामी पोजिटिभै छौँ। लास्ट आवरमा भोल्युम आएको रहेछ, त्योभन्दा अगाडि सानसानो भोल्युम आएको रहेछ, लास्ट आवरमा चाहिँ बाइङकै भोल्युम देखिरहेको छ। भनेपछि 1 आवरबाट पनि हामी ठिकै नै देखिरहेको छौँ। र 1 आवरबाट चाहिँ यो ट्रेन्ड लाइन छ, एउटा माइनर ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। यसो एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ होइन। 1 आवरबाट हेर्छौँ भने यसो एउटा फलिङ वेज प्याटर्नमा चाहिँ हिँडिरहेको छ। अब यो ट्रेन्ड लाइनहरूलाई ब्रेकआउट गऱ्यो भने भोलि एकदमै हामी पोजिटिभ हुन सक्छौँ। भनेपछि 1 आवरबाट पनि ठिकै नै देखिरहेको छ है त। र आजको हामी फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हेर्दाखेरि आज 58को बाई छ, त्यसै गरी 55को पनि बाई छ, 34को बाई छ, 49को सेल छ, 28को पनि सेल छ, 42को पनि सेल छ, 56को बाई छ, 44को सेल छ, 57को बाई छ, 38को सेल छ। भनेपछि आज बजारमा टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको चाहिँ बाइङ रहेछ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ। र बाइङ र सेलिङ चाहिँ आज बराबर रहेछ, डिमान्ड र सप्लाई चाहिँ आज बराबर रहेछ। त्यही भएर बजारमा आज खासै मोमेन्टम देखिएन होइन, बजार तल पनि जान सकेन र धेरै माथि पनि जान सकेन। भनेपछि बायर र सेलर चाहिँ आज बराबर रहेछ भनेर चाहिँ हामी एजम्सन गर्न सक्छौँ है त।
र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। यहाँ धेरै कुराहरूको तपाईँले अपडेटहरू पाउनुहुनेछ। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर फेसबुक पेजको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अपडेटहरू पाउनुहुनेछ, न्युजहरूदेखि लिएर होइन, बजारमा कस्तो स्ट्राटेजी बनाउने र कुन कुनको चाहिँ बोनसहरू एनाउन्समेन्ट भएको छ होइन, त्यसपछि कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ, सबै कुराहरू चाहिँ तपाईँले हाम्रो बिग बुलमा चाहिँ तपाईँले फलो गर्नुभयो भने चाहिँ धेरै कुराहरूको यहाँ अपडेटहरू पाउनुहुनेछ है त। अब एकचोटि हामी जाउँ हाइड्रो सेक्टर हेरौँ। एकचोटि हामी हाइड्रो सेक्टरमा हेर्दा के देखिन्छ, त्यसपछि हामी तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछौँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा आज एउटा राम्रै क्यान्डल बनेको छ, एउटा ह्यामर टाइपको एउटा ग्रिन क्यान्डल फर्मेसन भएको छ। यसले पनि एउटा लिक्विडिटी स्विप गरेको छ यहाँनिर होइन, यो लिक्विडिटी स्विप गरेको छ र यहाँनिर एउटा एफबिजीहरू पनि फर्मेसन भएको छ। यो एफबिजीमा आएर रियाक्सन गरेको छ भनेपछि ठिकै छ। हाइड्रो सेक्टरमा पनि राम्रै देखिरहेको छ। प्राइस एक्सनबाट हेर्छौँ भने एउटा राम्रो एरिया, एउटा स्ट्रङ डिमान्ड जोन एरियाबाट चाहिँ फर्केको छ हाइड्रो सेक्टरमा। अहिलेसम्म एउटा हायर लो बनाएर चाहिँ यसरी एउटा हायर हाई बनाएर यसरी एउटा हायर लो बनाएर चाहिँ अब यसरी माथि जाने चान्सेस धेरै छ। हेरौँ भोलिको बजारहरूले कस्तो रियाक्सन गर्नेछ। र बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि मिडल ब्यान्डभन्दा माथि नै छ। हाइड्रो सेक्टरबाट हामी पोजिटिभै छौँ अहिलेसम्म, नेगेटिभ भइहाल्नुपर्ने अवस्था देखिँदैन है त। फाइनेन्स हामी हेरौँ। फाइनेन्स हेर्दाखेरि के देखिन्छ? फाइनेन्स हेर्दाखेरि चाहिँ फाइनेन्स स्टिल मिडल ब्यान्डभन्दा माथि नै छ। यहाँ एउटा सुटिङ स्टार बनाएको थियो, त्यसपछि सेल साइड यो क्यान्डलले सेल सिग्नल दियो, त्यसपछि अहिलेसम्म बाई सिग्नल चाहिँ दिएको छैन। भोलि कुनै पनि एउटा ग्रिन क्यान्डल फर्मेसन गऱ्यो भने चाहिँ बिस्तारै इन्ट्रीको लागि पनि हामीले हेर्न सक्छौँ। फाइनेन्स इन्डेक्सबाट हेर्दाखेरि जबसम्म यो लो, जबसम्म यो एरिया र अथवा मिडल ब्यान्ड जबसम्म यो लो भत्काउँदैन, जुन चाहिँ हाम्रो 2250 को लेभल छ, जबसम्म यो लेभलहरू भत्किँदैन तबसम्म चाहिँ हामी फाइनेन्स इन्डेक्समा पनि आत्तिनु पर्दैन। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कले पनि अहिलेसम्म त्यस्तो पोजिटिभ सिग्नल चाहिँ देखाएको छैन होइन, मिडल ब्यान्डभन्दा मुनि नै छ र एउटा राम्रो एउटा डिमान्ड जोनमा चाहिँ छ। यो लेभल एउटा डिमान्ड जोन थियो, यही लेभलमा चाहिँ खेलिरहेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा ठिकै नै छ, त्यस्तो पोजिटिभ सेन्टिमेन्ट चाहिँ आएको छैन। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्सले पनि मिडल ब्यान्डभन्दा माथि सस्टेन भइरहेको छ अहिलेसम्म। अब हेरौँ भोलिको बजारले त्यस्तो कुनै पनि ग्रिन क्यान्डल फर्मेसन गर्यो भने हामीले पार्सली इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। भनेपछि सबै सेक्टर वाइज हेर्छौँ भने मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेको छ होइन, मिडल ब्यान्डलाई चाहिँ अहिलेसम्म मिडल ब्यान्डमा आएर चाहिँ क्यान्डलहरू के गरिरहेको छ भने सस्टेन गरिरहेको छ। भनेपछि एउटा हायर लो बनाएर चाहिँ के गरिरहेको छ अहिलेसम्म, एउटा हायर लो बनाएर चाहिँ अब हायर हाई बनाउँछ कि बनाउँदैन भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ हामीले भोलिको बजारको चाहिँ कन्फर्मेसन लिनुपर्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सर एसजिएचसीको बाई जोन अनि टोटल एनालाइसिस गरिदिनुहोस् न प्लिज भन्नुभएको छ। एसजिएचसी राम्रो जोनमा छ है, एउटा राम्रो बाई जोनमा छ एसजिएचसी। मैले हेरिरहेको थिएँ आज पनि। बजारको अलि सेन्टिमेन्ट नेगेटिभ भएर खासै बाई गर्न चाहिँ मन लागेन, तर एकदमै राम्रो जोनमा आएको छ, एउटा राम्रो एफबिजीमा आएको छ होइन, राम्रो एरियामा आएको छ। यो लेभल भनेको एउटा राम्रो एफबिजी लेभल हो र एउटा यहाँनिर चाहिँ एउटा राम्रो लिक्विडिटी स्विप गरेको छ होइन। यो लेभललाई चाहिँ स्विप गरेर चाहिँ एउटा हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि एसजिएचसीलाई पनि तपाईँले केही लेभलमा चाहिँ एउटा राम्रो टार्गेट लगभग 365को चाहिँ टार्गेट लिएर तपाईँले भोलि बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एमएचएल भन्नुभएको छ, एमएचएल राम्रो जोनमा छ, हामीले अस्ति प्रफिट बुक गरेको थियौँ एमएचएलमा होइन, अब अलिअलि होल्डमै छ हाम्रो, फेरि पनि एउटा बाई जोनमा आएको छ। एमएचएल हामी हेर्छौँ भने फेरि बाई जोनमा आएको छ। कम्तीमा पनि यो 400 यो लेभलतिर आयो भने चाहिँ एकदमै राम्रो होइन, 450-60को लेभलमा आयो भने एकदमै राम्रो होइन भने पार्सली इन्ट्री गर्ने बेलामा चाहिँ आएको छ है एमएचएल। बिएनएससीको फुल एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। बिएनएचसी हेरौँ एकचोटि हामी। बिएनएचसी हामी हेर्छौँ भने बिएनएचसी बुद्धभूमि एकदमै बटममै छ है, एकदमै एउटै रेन्जमा खेलिरहेको छ। तपाईँले जबसम्म यो 400 भन्दा मुनि जाँदैन है, जबसम्म यो 400 भन्दा मुनि जाँदैन तबसम्म होल्डले गर्दा बेटर देखिन्छ। बजारमा मुभ आयो भने यसलाई पनि तपाईँले बाईको लागि चाहिँ सेटअप बनाउन सक्नुहुन्छ है त। एसपिडिएल युएनएसपिएल बाईको लागि कस्तो छ sir, stop loss and target हेरिदिनुहोस् न भन्नुभएको छ। एसपिडिएल युएनएसपिएल हेरौँ, एसपिडिएल युएनएसपिएल हेरौँ है त। एसपिडिएल हामी हेर्छौँ भने एसपिडिएल ठिकै नै देखिरहेको छ होइन। अब यो चाहिँ के हुनु पऱ्यो भने यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है, यो लेभललाई चाहिँ एकचोटि ब्रेकआउट गर्नु पऱ्यो। 440देखि लगभग लगभग 460को रेन्ज छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो मुभ आउनेछ। अहिलेसम्म एसपिडिएल ठिकै नै देखिरहेको छ। अब यो जबसम्म यो लो है, जबसम्म यो तपाईँको 400 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन है त एसपिडिएल। त्यसै गरी युएनएसपिएल हेरौँ। युएनएचपिएल हामी हेर्छौँ भने अहिलेसम्म ठिकै नै देखिरहेको छ। अब जबसम्म यो लो है, जबसम्म यो लो भत्काउँदैन तपाईँको 510को लेभल अथवा 500को लेभलभन्दा जबसम्म माथि बस्छ तबसम्म होल्डै गर्नु होला है। जिएमएफबिएस र एमएलबिबिएल हेर्दैछु भन्नुभएको छ। जिएमएफबिएस हेरौँ एकचोटि हामी।
GMFBS हेर्छौँ भने अब तान्न खोजिरहेको छ, बढाउन खोजिरहेको छ, बजार सस्टेन हुन सकिरहेको छैन, एउटा राम्रो एरियामा छ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनबाट चाहिँ फर्किन खोजिरहेको छ। यसमा तपाईँले राम्रो टार्गेट सेट गर्न सक्नुहुन्छ। लगभग लगभग यो लेभलसम्म तपाईँले 1870को चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ है त। समता बाई सेल जोन भन्नुभएको छ। समता हेरौँ एकचोटि हामी। समता पनि राम्रो जोनमा छ है। समतालाई पनि तपाईँले राम्रो एरियामा छ, तपाईँले पार्सल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो स्टप लस 740-45को स्टप लस राखेर तपाईँले पार्सल्ली हेर्न सक्नुहुन्छ। राम्रो जोनमा आएको छ, एकदमै करेक्सन आइसकेको छ। समतालाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। तामुर भन्नुभएको छ, तामुर पनि राम्रो स्टक हो। तामुर पनि एकदमै मैले हेरिरहने स्टक हो होइन। तामुर पनि तपाईँले लगभग लगभग यो लेभल जुन यो एउटा राम्रो एरिया छ, यो लेभल है, लगभग लगभग 450को लेभल छ। 450 स्टप लस राखेर चाहिँ तपाईँले पार्सली हेर्न सक्नुहुन्छ, बजारमा मुभ आयो भने मात्र है त, नत्र 450 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। दोर्दी भन्नुभएको छ, दोर्दी पनि एकदमै राम्रो है। दोर्दी पनि हामीले एकदमै वाच गरिरहेको छौँ बाइकको लागि है। बजारको कन्फर्मेसन आइरहेको छैन। दोर्दी पनि एकदमै राम्रो जोनमा छ। यो लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। दोर्दीलाई पनि हामीले वाच गरिरहेको छौँ। दोर्दीलाई एकदमै राम्रो जोनमा छ। तपाईँले 300को टार्गेट सेट गरेर यसलाई पनि एउटा बाइकको सेटअप बनाउन सक्नुहुन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ अथवा पोर्टफोलियोमा कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको चाहिँ हामी रिप्लाई गर्ने नै छौँ। र जहाँ जाँदै हामी बजारको एनालाइसिस गर्दाखेरि बजार एकदमै राम्रो जोनमा आएको छ होइन। सधैँ बजार त के झर्ला र होइन, एउटा राम्रो एरियामा आएको छ। अब कुनै पनि त्यस्तो नेगेटिभ सेन्टिमेन्ट अथवा कुनै पनि एउटा नेगेटिभ न्युजहरू आएन भने चाहिँ बजारले यसरी एउटा हायर लो बनाएर चाहिँ अब हायर हाईतर्फ जाने चान्सेस धेरै छ। यसरी यो लोलाई यसरी यो हाईलाई चाहिँ ब्रेकआउट गरेर 2680 देखि 2700को लेभललाई ब्रेकआउट गरेर चाहिँ फेरि यसरी चाहिँ माथि जाने चान्सेस धेरै छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। 1 बजे 2 बजेसम्मको बजार हेरेर बल्ल हामीले बाइकको सेटअप बनाउनेछौँ र हाम्रो वासिसहरू रेडी भइसकेको छ। जस्ट हामीलाई बजारको कन्फर्मेसन आजको क्यान्डलको है, जस्ट हामीले याद गर्नुपर्ने कुरा भनेको आजको क्यान्डलको है लगभग लगभग 2500 कतिको लेभल छ, 76-77को लेभल छ अथवा 2580को लेभल छ। यो लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गरेर सस्टेन हुनु पऱ्यो, इन्ट्राडेमा होइन कि ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ हामीले केही लेभलमा बाइकको लागि एउटा स्टप लस नजिक राखेर बाइकको लागि चाहिँ सेटअप बनाउन सक्नेछौँ। र धेरैजनाले चाहिँ ग्रुपको बारेमा पनि सोध्नु भएको छ। तपाईँले यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ ग्रुपको बारेमा पनि बुझ्न सक्नुहुन्छ। यसमा तपाईँले पक्कै पनि धेरै कुराहरूको हेल्पफुल अथवा हेल्प पाउनुहुनेछ र पोर्टफोलियो म्यानेज गरेर एकदमै हेल्पफुल हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते एभ्रिवान।